साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ टिकटक भिडियोमा। अहिले तपाईँहरूले देख्नुभएको यो दृश्य चाहिँ हाम्रो रसुवा जिल्लाको टिमुरे बजारको दृश्य हो र यसपटक चाहिँ म केरुङ नाका जाँदैछु सामान लोड गर्नको लागि। त्यसैले गर्दाखेरि आज फाइनल्ली म 2-3 दिन बादमा यहाँनिर टिमुरे भन्ने ठाउँमा पुगिसकेको छु। अब यहाँको लाइनमा छ गाडी, म चाहिँ अहिले होटलमा खाना खाएर आइरहेको छु। गाडीको लाइन एकदमै धेरै मात्रामा छ। म चाहिँ अलिक पर लास्टमा छ मेरो गाडी चाहिँ। म गएर तपाईँहरूलाई फेरि पछाडिको पनि देखाउँछु ल। साथीहरू, केरुङ नाकापट्टिको बाटो मैले चाहिँ कतै पनि राम्रो चाहिँ देखिनँ, जतासुकै यस्तो धुलो खाल्डाखुल्डी एकदम झुल हान्ने खालको बाटो रहेछ र धुलोले बिजोकै बनाएर दुई दुईवटा मास्क लगाएर हिँडिरहेको छु म चाहिँ। र यहाँनिर अस्ति दसैँको बेलामा पानी परेर गाडीहरू कुच्चेको धेरै देखिएको थियो समाचारमा, त्यो पनि अहिले हामी यहाँनिर देख्न सक्छौँ टिमुरे भिरमा। साथीहरू, म चाहिँ अहिले यो अस्ति पहिरो झरेको ठाउँमै आइपुगेँ, ठ्याक्कै टिमुरे भिरमा। हिजो राति हेर्दा त खासै राम्रोसँग देखिनँ, अहिले हेर्दा पहिरो झर्ने टाइपको त्यस्तो खालको त देख्दिनँ त, कसरी झरेछ हेर्न सक्नुहुन्छ। गाडीको हालत यस्तो बनाइदिएको रहेछ र गाडीहरू अझै पनि यहीँ छन्। ए एउटा दुईवटा तिनवटा गाडी छ, दुईवटा गाडी रहेछ। कहाँबाट झरेको हो यार यो? यस्तो अवस्थामा छ गाडीहरू। अब मेरो गाडी पनि त्यहीँनिर पछाडि छ है। धेरै हिँडेर आउनु पऱ्यो खाना खानलाई। साथीहरू, फाइनली म पनि अब आफ्नो गाडी भएको ठाउँमा आइपुगेँ। धुलो यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी हिँडेको हिँड्दै, गाडी हिँड्दाखेरि अब यस्तो मात्रामा धुलो उठ्छ, गाडी त बिजोकै भइसकेको छ नि। बाइकै आउँदा पनि यस्तो धुलो उठ्छ, बाफ्रे। गाडीको लाइन हेर्नुहोस् त तपाईँहरू। साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी छौँ रसुवा जिल्लाको टिमुरे बजारमा र हामी जाँदैछौँ केरुङ नाका। अब गाडीको लाइन एकदमै धेरै मात्रामा छ। सो हामी आज सबैजना साथीभाइहरू मिलेर यसो पिकनिक वनभोज कार्यक्रम जस्तो गर्दैछौँ, बजार भोज है, पिकनिक जस्तो। खाना पाक्दैछ, यसो रमाइलो गरौँ साथीभाइहरूसँग। अब हिजोसम्म अस्तिसम्म होटलमा पनि बस्यौँ र आज अब यसो सबैजना भेटेपछि लु मासु सासु ल्याएर यसो रैला हानौँ भनेर चाहिँ खानपिनको कार्यक्रम तयारी हुँदैछ। र अब यहाँ टिमुरेसम्म आउँदाको भिडियो त मैले सबै देखाइ नै रहेको छु। यहाँबाट माथितिर पनि अब चाइना बोर्डरसम्म जाँदासम्मको दृश्य मैले देखाउने छु। सो भिडियो एक दुई दिनमा आउन सक्छ, नआत्तिनु होला। लौ त नि आजको भिडियोलाई सुरु गरौँ। हाम्रो सबैजना साथीहरू गुरुहरूलाई हाम्रो च्यानलमा स्वागत गरेँ है मैले। ऊ सल्यानी गुरु हाम्रो सोलुबाट, बाफ्रे खोटाङ जिल्ला दिक्तेल बजार, एकदम रैला खुसी लाग्यो मलाई। यी हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ। अब मासु नखाने टोलीले अलिकति भात पनि खाइसके। हामी चाहिँ अब
हामी चाहिँ मासु लभर, बाघको छोराले घाँस खाँदैन, त्यही भएर हामी चाहिँ होइन
मासु लभर भएर चाहिँ शेरले घाँस खान्छ त भने जस्तो भएछ। सो अब हेर्नुहोस् है, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ नि मेसिन बोक्ने गाडी हो। मेसिन तान्ने हो कि के अरे, लोडर नि यताउता गर्ने क्रेन जस्तो खालको गाडी छ। र यहाँनिर यसो धेरै हावा चल्ने भएर तिरपाल लगाएर यस्तो व्यवस्थापन छ। टक्क सिलिन्डर, खानेकुरा, अब दाल भात, भात फेरि पकाउनु पर्ने। ए दाल भात पाकिसकेको छ, अब मासु पनि ट्याक्क लगाएर पाक्दैछ। त्यस पछाडि चाहिँ सुरु हुन्छ हाम्रो फेरि खानपिन। साथीहरू, अब सधैँ आफूले पकाएर खाइन्थ्यो, आज चाहिँ हाम्रो गुरुहरूले पकाएको पनि यसो नयाँ स्वाद लिइदिउँ भनेर हामी चाहिँ बसेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ है, मासु चाहिँ एकदम रातो भएर फ्राई भइरहेछ। अब धेरै ढिला नगरिकन बसालिहाल्नुपर्छ है। यो मासुले गर्दा चाहिँ नि। र यहाँ बाहिरको दृश्य एकपटक हेरौँ है त, तपाईँहरूलाई म देखाउँछु। गाडीको लाइन हेर्न सक्नुहुन्छ, ऊ तलबाट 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 छ। यहाँ त अब अगाडि देखिएन, भोटेकोशी नदी साइडमा यस्तो पहाडहरू देख्न सक्नुहुन्छ। ऊ यतापट्टि एउटा हिमाल पनि देखिन्थ्यो, तर उयो घरले छेकेको छ। र यहाँबाट नजिकै रहेछ केरुङ नाका चाहिँ, तर गाडी धेरै बाटो सानो भएको भएर यसरी लाइन लाइनमा बसेर हाम्रो गाडी एक दिन त्यहाँ बस्यो, आज त्यहाँ आइपुग्यो, अब आज यहाँसम्म आइपुग्ला, त्यसपछि भोलि बल्ल माथि जान्छ होला जस्तो छ। गाह्रो रहेछ यता पनि, एक टिप हान्नलाई ट्याक्कै 15 दिन लाग्ने रहेछ कि भन्ने कुरो चाहिँ नि। यहाँ टिकटक पनि के के हुँदैछ है, तर नेट राम्रोसँग चलेको छैन। लु मासु भयो यार, प्याज स्याज हालौँ, यसलाई कार्यक्रम छिटो निप्टाउँ।
कलेजो चाहिँ दाइलाई आज।
होइन, कलेजो मैले खाँदिनँ, कलेजो चाहिँ भरे बेलुकामा खानुपर्छ के, किन भन्नु न, कलेजो शीतनमा खाएपछि तपाईँको त्यो उसले पनि कन्फ्युज हुन्छ अरे क्या, कुन चाहिँ कलेजोलाई असर गरौँ भनेर, त्यही भएर बेलुकामा मात्रै खाने रे।
त्यो पो ठिक होला।
बुझ्यो बुझ्यो, केटाहरूले बुझे जस्तो छ है।
बुझेको।
होइन, मैले भनेको चाहिँ होइन कि यो अब जोक चाहिँ नि फेसबुकभरि जतासुकै भाइरल छ कि रौसी खाँदा जहिले पनि कलेजोलाई शीतलमा खाउँ है साथीहरू, के त भन्दाखेरि चाहिँ नि रक्सी पनि कन्फ्युज होस् न कुन चाहिँ कलेजोलाई भनेर, मैले भनेको होइन है।
किर्ते गुरुलाई एकसाथ हानेको कुरा चाहिँ कहाँनिर?
म फेरि
ल है त, सुरु गर्दै।
ल ल ल, सुरु गरौँ सुरु गरौँ, यहाँ मान्छेलाई भोक लागिसक्यो। ल है, आज बिल्कुल नयाँ स्वाद, नयाँ खाना, खुर्सानी प्याज। यो त अनि ठ्याक्कै भान्सै बोकेर हिँडे जस्तो भयो है यो गाडी त।
यो गाडी चाहिँ भान्साको लागि हो नि त दादा।
रहेछ रहेछ, यो चाहिँ ठ्याक्कै गाडीमा यसरी बनायो है, सामान राख्नलाई पनि टेन्सन भएन।
यो गाडी फेरि बाहिर पनि जान्न कि, पछिसम्म यही हो हामी।
ए ए उता पारी नजाने हो,
पारी जाँदैन। यो चाहिँ हाम्रो स्पेसल्ली किचनकै लागि हो कि दाइ,
भान्सा चाहिँ किचनै बोकेर हिँडेको।
किचनै बोकेर हिँडेको हामी।
लु टक्क लाएर अब है साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसरी पकाइभरि खाँदा चाहिँ बाबाले आमामामामामा यो कतिवटा आइटम हो गाँठे। यहाँ आलु साग, दाल, मासु, फेरि भात।
यो चाहिँ बाघको छोराहरूले खाने हो, अनि यो चाहिँ शाकाहारीहरूले खाने हो कि, घाँस खानेले यो खाने हो, बाघ खानेले यो खाने हो कि।
ए खाइस साथीहरू। अब केही समयमा हामी सबैजना मिलेर बसेर, थाल कति छ नभए मेरो गाडीमा पनि छ 3-4वटा थाल।
तपाईँ टेन्सन नगर्नु, तपाईँको एक दुईजना पाहुना अझै पनि बोलाउनु, हामी अझै म्यानेज गरिदिन्छौँ।
त होइन, थाल भयो भने सजिलो कि रहेछ यार, यत्रो रहेछ। लु भ्याउँछ होइन राम्दा यार, तपाईँ कहाँ व्यस्त के हो यस्तो, आउनु यहाँ बसौँ। ल है साथीहरू, हाम्रो खाना चाहिँ फाइनली पाकिसक्यो। अब दाल भात तरकारी त पहिल्यै रेडी छ, अब मासु पनि 2 मिनटमा पाक्दैछ। सो अब चाहिँ हामी खानपिनको तयारी गर्नु पर्यो। कता कता बस्ने हो, यसरी मिलेर बसौँ, सुरु गरौँ है।
ल ल ल।
थालहरू छ, सबैजनालाई पुग्ने रहेछ थालहरू मजाले।
हजुर। हाने छैन मैले।
केटाहरू सब मोबाइलमा व्यस्त
अँ।
भयो होला अब त होइन मासु।
ए गाडीको भन्नाले?
इ ल है, बबाल बन बबाल। नुन ठिक छ भने बन्द गरिदिउँ अब।
अँ।
किन 12 12:30 भइसक्यो, भोक लागिसक्यो कि अब। ल बब्बाल।
ए भन्नु त टेलरको सामान चेक गर्नुपर्छ।
ए ल है साथीहरू, अब हाम्रो मेसमा त्यति त्यति नै राख्नु, अहिले धेर नहाल्नुहोस् क्या।
भात कति देखाउँदा
मासु पनि सबैलाई राखिदिइहालौँ एकैचोटि, धेरै धेरै नै पर्दैन कि, ठिक्क ठिक्क नभए भ्याउँछ कि जस्तो माने मैले त। हुन्छ मलाई यति होइन होइन नहाल्नु कि पर्दैन, हुन्छ यति
होइन, खाउँ न बरु पकाएर खाउँला।
पुग्छ यार, मजाले पुग्छ जस्तो मान्छु मैले। लु कस्तो हावा चलेको के चल्न नि यार आम्मा, यो नभएको भए त नसकिने, तिरपाल नभए त।
अँ, यो नभए त हामी त
4वटा भइसक्यो, 3टा भइसक्यो, अब 3टा त पुगिहाल्छ त्यसले।
गाइज, म चाहिँ कराईमा खाने।
लु
चारवटा
पुग्छ के त्यति सबैलाई। ल ल त्यहाँ पनि भयो, अब यता हाल्नु त दुईटामा।
यो
चारवटा अब
हो अब उ गर्नु।
जम्मा छ ठाउँ बस्नु पऱ्यो होइन, चारवटामा।
आमामा मासु नि हालिदिएको सबैलाई हालौँ।
हो, त्यो चाहिँ मलाई यता दिनु है त, होइन ऊ कराईमा खान्छ कि।
थालै छँदैछ, किन कराईमा खाने हो र?
8 ठाउँ बस्नु पर्यो।
दुईजनाले खाइसक्यो,
कलेज पनि लिएर आइज होइन, मलाई कलेज हाल्नु है।
कलेज एक एकवटा खानु त।
8 ठाउँ
तपाईँ
5 भयो, अब एउटा पुग्छ यार।
पाँच भयो होइन, एउटा
यति यति भात भयो किन नपुग्ने हे?
अफ गऱ्यो है,
अब बन्द गर भाइ, हुन त फेरि त्यो त खेरै जान्छ अब रुजाको चामल।
जाँदैन भरे खाउला।
झन् चम्चा पकाएर राख्यो भने त।
भयो भयो, मलाई यति भयो हुन्छ कि,
पुगेन नि त, कसरी पुग्दैन नि?
यत्रो यत्रै पर्दैन कि, पुग्छ यार एकजनालाई त्यहाँ छैन कि, दुइटाले खाइसक्यो।
8 छ।
यहाँ ल्याउनु त त्यो, यो म अलिकति कम गर्छु। होइन, त्यहाँ त्यो भाइलाई ठिक्क हुन्छ कि पुग्छ क्या मलाई, यति भए हुन्छ। लु यसमा रान्दालाई हालिदिनु त।
कसले खाइसक्नु भयो?
दुईजना शाकाहारी मान्छेले खाइसक्यो नि त।
ल एउटा दाइलाई।
ल उठाऊँ त, यसरी चेस हानौँ।
ल उठाउ।
ए आमामा, आइटम आइटम हो अझै बिर्सिछु काटेँ मैले त।
ल है हाम्रो चाहिँ।
ल चेस हानौँ है ल। किन नपुग्ने?
पुग्छ भात छ यार।
तपाईँलाई त्यसैमा हाल्नुहोस् क्या।
भात अझै ऊ दुईजना छ त। ल अरूलाई लाखा बिपिन अहिले पछि हाल्नु।
खाइसक्यो भने होइन?
हुन्छ हुन्छ।
ल है त साथीहरू, हाम्रो चाहिँ अब खाना हेर्न सक्नुहुन्छ तपाईँहरू, रेडी भइसक्यो।
दादा,
यत्रो यत्रो हालिदिनु पर्छ।
बिपिनलाई दे गुरु त्यो।
दादाले अहिले डेन्जर कुरो गर्नुहुन्छ अहिले।
ल ठिकै छ, यो पाकेपछि खान्छौँ क्या हामी।
ल। कतिजनालाई पुगिन र?
ठिक छ दादा, तपाईँहरूले लिनु।
ल है साथीहरू, अब हाम्रो चाहिँ खानपिन सुरु भयो। फाइनली बडो मुस्किलले धेरै मेहनत भयो यहाँ साथीहरूको, पाकिसकेको छ, मिठो पाकेको छ भन्ने कुरो चाहिँ हेरेर पनि थाहा हुन्छ।
हाम्रो दादाको अलिक फेस नआएको अवस्था छ हाम्रो बोसको।
अब यसरी साथीभाइहरू मिलेर ट्याकटुक आफैले पकाएर खाँदा मिठै हुन्छ। झन् त्यसमा मासु भएपछि त नमिठो कसरी हुने भयो र। अब यहाँबाट अगाडि जाँदा पनि यस्ता रमाइलो भिडियोहरू आउनेछ च्यानलमा भोलि पर्सिसम्म। माथितिर पनि यही हो पारा है। अब के कसो छ, अझ माथि पनि ताता पनि छ अरे, नुहाइ धुवाइ यसो स्विमिङ सबै आउँछ, हेर्दै राख्नु होला है च्यानलमा।
माथि छ।
साथीहरू, हामी चाहिँ फाइनली खाना खाइयो। अब 12:30 1 बज्न लागेको छ। अब 2-3 बजेबाट फेरि गाडी बिस्तारै बिस्तारै अगाडि अगाडि सर्छ। सो खाना खाएर अल्छी लागिसकेपछि हामी अब आधी घन्टा 1 घन्टा भयो हामी खाना खाइसकेको पनि। यसो यहाँ गाडीभित्र आएर हामी बसेका छौँ सबैजना। यहाँ साथीभाइहरू ट्याक्क गफसफ गर्दै है, मजाले रेस्ट गर्दै। गाडीको लाइन बाहिर एकदम धेरै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ यो प्लेटफर्म 10 चक्के ट्रकमा छौँ है अहिले। अब हेरौँ कति समयमा यहाँबाट निस्किन्छ। यहाँबाट हामी माथि गइसके पछाडि चाहिँ अब नयाँ अर्को भिडियोमा नै भेटौँला है। त्यतिन्जेलसम्मलाई अब हामीलाई पनि बिदा दिनुहोस्। तपाईँहरूको पनि शुभ दिन रहोस्, शुभ रात रहोस् भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु। आजको यस्तै अलिकति रमाइलो भिडियो हालिदिउँ भनेर मैले बनाएर हालि त हालेँ होइन। सो यहाँबाट माथि गइसकेपछि अब नाकातिरको कता कताको दृश्य कस्तो कस्तो देखिन्छ, म पनि पहिलोचोटि हेर्दै जाने हो, तपाईँहरूलाई पनि देखाउँदै लैजानेछु मैले। सो छुट्टिएँ म, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।